मिल्ने मिल्ने दाजुहरू, राम्रो राम्रो दाजुहरू भेटाएको। फेरि फेरि मैले यस्तो साथीहरू भेट्दिनँ होला। र अब साथीभाइहरूलाई धेरै धेरै धन्यवाद।
So hello and namaste everyone, it's me Sanjay Subba once again welcome back to my new another vlog. I hope तपाईँहरू सन्चै नै हुनुहुन्छ होला अनि मेरो भन्नुपर्दा म पनि सन्चै नै छु है। सो गाइस, आज चाहिँ हाम्रो है सानो फेयरवेल पार्टी अर्गनाइज गरिरहेको छौँ खोलामा। सो त्यसको लागि चाहिँ म है बिहानै उठेर रेडी भइरहेको छु है। सो अहिले चाहिँ म चाहिँ रम्फू जानु आँटेको अनि तपाईँहरूको लागि चाहिँ है एउटा स्पेसल सरप्राइज पनि छ है, त्यो चाहिँ म बादमा तपाईँलाई भिडियोमै भन्नेवाला छु है। सो हेर्दै गर्नुहोस् होला, किप वाचिङ किप लभिङ है। ल अहिले चाहिँ बाई बाई, अहिले एकछिनमा भेटौँ है त।
जन्मदिनको शुभकामना। मिल्ने मिल्ने दाजुहरू, राम्रो राम्रो दाजुहरू भेटाएको। फेरि फेरि मैले यस्तो साथीहरू भेट्दिनँ होला। र अब साथीभाइहरूलाई धेरै धेरै धन्यवाद।
So hello and namaste everyone, it's me Sanjay Subba once again welcome back to my new another vlog. I hope तपाईँहरू सन्चै नै हुनुहुन्छ होला अनि मेरो भन्नुपर्दा म पनि सन्चै नै छु है। सो गाइस, आज चाहिँ हाम्रो है सानो फेयरवेल पार्टी अर्गनाइज गरिरहेको छौँ खोलामा। सो त्यसको लागि चाहिँ म है बिहानै उठेर रेडी भइरहेको छु है। सो अहिले चाहिँ म चाहिँ रम्फू जानु आँटेको अनि तपाईँहरूको लागि चाहिँ है एउटा स्पेसल सरप्राइज पनि छ है, त्यो चाहिँ म बादमा तपाईँलाई भिडियोमै भन्नेवाला छु है। सो हेर्दै गर्नुहोस् होला, किप वाचिङ किप लभिङ है। ल अहिले चाहिँ बाई बाई, अहिले एकछिनमा भेटौँ है त।
जुत्ताभित्र लगाउनु त्यस्तो हो।
सो गाइस, आजको चाहिँ अब यस्तै हो, रमाइलो चाहिँ यस्तै प्रकारले हुन्छ है। हाम्रो साथीभाइहरू सबैजना आइसकेको छ हो। अन्त यहाँ चाहिँ अब हाम्रो स्पेसल बनिँदैछ आजको, हाम्रो स्पेसल कुक चाहिँ यता हो, फेरि थाइल्यान्डदेखि आएको हो। दाजु फेरि खोइ आम्बो, what is this guys, यो के हो यो? आम्बो ललिपप।
यो केमा बोक्ने?
ल त गाइस, अहिले भने चाहिँ अब चाहिँ हामी यहाँदेखि ओह्रालो हिँड्दै गरेको है। हाम्रो आधी केटाहरू चाहिँ गइसक्यो, तर बाटो चाहिँ यहाँ हेर्नुहोस् है, मेरो भ्लगमा चाहिँ अलिकति ट्विस्ट आयो यार, त्यही भएर चाहिँ है तपाईँहरू लास्टसम्म नै हेरिदिनुहोस् होला है। तर त्यो चाहिँ के चाहिँ भएको छ भन्ने चाहिँ तपाईँहरूले एकछिनमा याद पाउनुहुन्छ है गाइस। अनि लास्ट टाइम पनि हामीले यहीँ तल अर्गनाइज गरेको थियो फेयरवेल पार्टी है।
यो बाटो त होइन होला।
त्यही बाटो यहीँदेखि हो, सिधै हिँड त।
हो
ए पहिला चाहिँ अब यहाँनिर पुरै फाटेको थियो हो
के हो गाइस, हामी चाहिँ के पानी खानु गएको कि जङ्गल घुम्नु गएको? बाटो त एउटा देखिँदैन अगाडि त।
बाटो चाहिँ, आज चाहिँ अलिक झोडी भइरहेको छ, तर यतैबाट जानुपर्छ। म्यान भर्सेस वाइल्ड जस्तो भइरहेछ है हामी चाहिँ यहाँनिर।
ब्रदर पार्टीमा
हुन्छ नि, अरू पनि आउँछ नि। माछा मार्न जाने हो भने हुन्छ। ये रास्ता जाना पड़ेगा।
भन्न जस्तो छ त यो, यस्तो हेरेर त
कैसा लग रहा है गाइस?
बढिया
बढ़िया, लेकिन रास्ता बहुत खराब है।
ओए।
ओ थोड़ा सा
ल त गाइस, अहिले भने चाहिँ जङ्गलै जङ्गल मिचेर भए पनि हामी चाहिँ आइपुगिसक्यो है स्पटमा। पोहोरको साल पनि यहाँनिर मनाएको थियौँ हामी है। ए स्पट चाहिँ राम्रो छ है, हाम्रो पर केटाहरू छ।
पहुंच गए गोवा बीच, गोवा बीच पहुंच गए हम लोग अभी फिलहाल।
गोवा बिच, गोवा बिचको ल यो पक्ड त। सो गाइस, आजको चाहिँ हाम्रो भ्लगमा चाहिँ है ट्विस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो आज जेआर भ्लगको चाहिँ आज बर्थडे है। So happy birthday JR vlog है।
जन्मदिनको शुभकामना।
बदमास नगर्ने हो, बदमास
सो गाइस, यहाँ चाहिँ हाम्रो साइबोले चाहिँ साह्रै राम्रो आशीर्वाद दिँदैछ, फेरि एकताल ब्लेसिङ दिइहाल्नु त। ल त गाइस, अनि यहाँ हाम्रो चाहिँ यहाँनिर सेकुवा रेडी हुँदैछ। हाम्रो स्पेसल दावा दाजुले चाहिँ आज है इनिसिएट लिएर चाहिँ यहाँनिर सेकुवा बनाउनु हुँदैछ है। दावा दाजु, यसमा केही भन्नु छ तपाईँको?
जे होस् स्पेसल बनिन्छ।
अलिकति सर्ट स्पेसल बनिन्छ है, जे होस् स्पेसल बनिन्छ। आज जेआर भ्लगलाई चाहिँ दामी दामी खुवाइन्छ है। एक्चुअलमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो खडाको फेयरवेल हो, अब हामीसँग लास्ट हो है। सो हाम्रो भाइहरू चाहिँ पर छ हो, अनि आज चाहिँ सरप्राइज भएको छ जेआरलाई, सबैजनाले बर्थडे विस गर्दैछ है। सो गाइस, हेर्दै गर्नुहोस् होला है अन्टिल the and, by. अहिले एकछिनमा फेरि भेट्नेछु है त ल। हाम्रो राकेश दाजुहरू पनि आइसक्नुभयो केक सेक लिएर यहाँ। अम्बो, साथमा चाहिँ हाम्रो ब्युटिफुल ब्युटिफुल बहिनीहरू पनि आइपुगिसकेको छ है त। लडेर ब्युटी बोनहरू भाँचिन्छ है।
यतैबाट सट्टै यताबाट किन आएको, यस्तो उहाँदेखि गएको हुन्थ्यो त। हेर यो राकेश दाजुको यता हेर्नु, अघि माते छ। सो गाइस अहिले भने चाहिँ हामी चाहिँ यहाँनिर केक कटिङको लागि अर्ग्यानिक टेबल यहाँनिर है बनाउँदैछ। गाइस अहिले भने चाहिँ लु अब हाम्रो रेडी भइसकेको छ है यहाँनिर केक सेक। आज भने चाहिँ हाम्रो जिआरको बर्थडे सेलिब्रेट अनि खडाको चाहिँ है फेयरवेल पार्टी दुईजना एकैचोटि ट्वाइसमा हुँदैछ है। बहिनीहरू आज कति साह्रो राम्रै भएर आएको छ। अन्त हेलो भनिदिनु त। हाम्रो खडा चाहिँ उयो हो, अब उसको चाहिँ अब यहाँनिर फेयरवेल सेलिब्रेट हुनेवाला छ है त गाइस। सो गाइस अहिले भने चाहिँ हाम्रो गिफ्टहरू दुईवटा गिफ्ट चाहिँ एकदमै रेडी छ है। एउटा चाहिँ हाम्रो फेयरवेल पार्टी हो अनि अर्को चाहिँ हाम्रो जिआर ब्लगको चाहिँ बर्थडे हो। So let's go.
Let's go.
आँखामा पानी पर्यो।
आमामामा, मान्छेभन्दा ठुलो गिफ्ट। ल त गाइस यो भ्लगमा चाहिँ ट्वाइस आएको चाहिँ हाम्रो चाहिँ किनभने चाहिँ आज जिआर भ्लगको पनि आज बर्थडे हो है।
Happy birthday
To you.
Happy birthday.
To you, to you, to you.
Happy birthday.
भन्दैन।
सो गाइस आज चाहिँ है हाम्रो जिआर भ्लगको बर्थडे पनि थियो है। सो हामीले जिआर भ्लगको बर्थडे पनि सेलिब्रेट गर्यो, साथैमा हाम्रो खडाको फेयरवेल पार्टी पनि थियो है। सो जिआरलाई ह्याप्पी बर्थडे है।
Thank you so much.
यसो
Thank you so much सबै साथी दाजुभाइहरूलाई यति राम्रो के भन्नु अबलाई प्रोग्राम भएकोमा यहाँ खोलाको किनारमा एकदम नेचरको साथमा एकदम अर्ग्यानिक टाइपले पुरा एकदम यहाँ कुनै हामीले घरबाट केही लागेको छैन, खालि खानेकुरो मात्रै लागेको छ।
इभेन्ट अर्गनाइज गरेको है।
मासुहरू पनि केटाहरूले
यतै मारेको हामीले, यही मासुहरू पनि अर्ग्यानिक हो, पानीमै पराउनु हो।
ल त गाइस त्यस्तै हो, अपकमिङ अझै छ है, तपाईँलाई यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु है।
ब्लगको बारेमा भनिदिनु।
ल त गाइस स्टे ट्युन। ल त गाइस अहिले भने चाहिँ यहाँनिर हाम्रो तारावीर दाजु अनि लाडेन है अलिकति ढिलो ढिलो आयो, अनि त्यो हुनुको कारणले फेरि यहाँ दुईजनालाई चाहिँ हामीले है यहाँ राखेर चाहिँ फेरि खादा लाउने प्रोग्राम हुँदैछ है। ल त गाइस अहिले भने चाहिँ है हाम्रो खडानन्द हामीसँग लास्ट हो होइन। सो खडानन्दलाई है यो भिडियो मार्फत है,
हेलो।
यो भिडियो मार्फत है गुड बाई भन्नु चाहन्छु है। अनि हामी सबैजनाले गुड बाई भन्दैछौँ है।
दादालाई म चाहिँ ढिलो आयो दादाको भ्लगमा, सरी ल गाइस।
अनि एक दुई शब्द के भन्नु चाहन्छौ कि हाम्रो साथीहरूलाई?
म चाहिँ साथीहरू सबैजनालाई धन्यवाद। मिल्ने मिल्ने दाजुहरू, राम्रो राम्रो दाजुहरू भेटाएको। फेरि फेरि मैले यस्तो साथीहरू भेट्दिनँ होला। यो ग्रुपलाई म कहिले पनि बिर्सिनेवाला छैन, बिर्सिँदिनँ पनि, बिर्सिनेवाला पनि छुइनँ।
बिर्सिनु पनि भएन है।
मैले अब कति कुराहरू रेला गर्थेँ दाजुभाइ साथीभाइसँग होइन, एउटा दाजुहरूको सम्मान थियो, सबै दाजुहरू मात्रै हुनुहुन्छ। साथीभाइहरूलाई धेरै धेरै धन्यवाद भन्दै यतिमै यो कुराहरू राख्न चाहन्छु। धन्यवाद।
सो गाइस होइन खडानन्दलाई चाहिँ एकदमै thank you so much है। अनि उसको प्रिसियस टाइम निकालेर है आउनुभयो है। र खडालाई धेरै धेरै thank you है। र हामीलाई चाहिँ कहिले पनि नबिर्सिनु, त्यति नै भन्न चाहन्छु है। Bye bye. ल त गाइस आजको मेरो ब्लग चाहिँ यति नै थियो है। अनि thanks for watching. तपाईँहरूलाई है मेरो ब्लग मन पऱ्यो भने चाहिँ लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने है। अनि मेरो पेजलाई चाहिँ फलो गर्नु चाहिँ नभुल्नु होला है। त्यति भन्दै मेरो ब्लगलाई यहीँ एन्ड गर्दैछु है। Bye, see you in the next vlog.